गाइस आज चाहिँ बहिनीहरू चाहिँ कहाँ जान निस्किँदैछ र डिसलाई चाहिँ के भएर बोक्नु पर्यो र आज चाहिँ बजारमा के यस्तो भयो ठुलो घटना र त्यो सब हेर्नको लागि चाहिँ मेरो भिडियो चाहिँ लास्ट तक हेर्नु होला, स्किप नगरी। हेलो एभ्रिवान, सबैजनालाई फेरि स्वागत छ मेरो नयाँ भिडियोमा। हजुर कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै हुन्छ। र आज चाहिँ मैले अलिकति सर्ट मिनी ब्लग लिएर आएको छु। आशा गर्छु लास्ट तक स्किप नगरी हेर्नुहुन्छ भनेर। यता चाहिँ हेर्नु न, अनिसा बहिनी चाहिँ निस्किसक्नु भएको छ, बिहान बिहान 9 बजिसकेको छ र अहिले चाहिँ निस्किनु भएको छ जानको लागि भनेर। अब जान भनेपछि अब उता उतै मुभी हेर्ने अरे, रोइ रोइ बिनाले जुबिन दाको मुभी र उता उतै जाने भनेर यस्तो लाग्छ गाइस, यो पल चाहिँ कहिले नहोस् भनेर। हिजो आउनुभएको अनिसा पनि त्यस्तो केही खान पाउनु भएन र हतार हतार त मासु बनाएर अब प्याकिङ गरेर पठाइदिएछु। र यता साथीमा जाँदैछ मनिषा पनि। र मेरो चाहिँ अब के प्रब्लम भयो घरमा, अब मम्मी एक्लै हुनुहुन्छ नि त, अब डिसी पनि छिन्, प्रब्लम भयो, बस्न खोज्दिनँ, रुन्छन्। अब बहिनीहरू जाँदा त अब रुन्छन्, झन् म गएँ भने कति रुन्छन् भनेर त्यसैले म चाहिँ नगएको। र यता चाहिँ बाई गर्नुहुँदैछ अनिसा पनि, तर यति खराब लाग्दैछ गाइस, हिजै आउनुभएको न बसेर राम्रोले बोल्न पाएन, केही दुई कुरा गर्न पाएँ, मनका कुराहरू अब सेयर गर्न पाएँ, यति खराब लागेर। यता चाहिँ भित्र आए दृष्टि पनि दिगदार गरिदिउँ, तर पनि उसलाई जस्तो जस्तो मनाएँ, अब बच्चा हो गाइस, अब त्यस्तै हो, एकछिनमा बिर्सिहाल्छन्, एकछिनमा रुन्छन्। र यता चाहिँ मैले ल्यापटप निक्लाइदिएँ, अब एउटै फोन छ मेरो र अब हस्बेन्ड पनि कता कहाँ जानुभएको छ। र यता चाहिँ म वाइफाई कनेक्ट गरेर अब युट्युब अब लगाइदिन्छु भनेर। र म चाहिँ के लगाइदिन्छु गाइस, राइम्स या एबिसिडी लगाइदिन्छु, किनकि बच्चा हो गाइस, अरू त देखायो भने अब केही अलग असर पर्छ भनेर त्यसैले चाहिँ म त्यही लगाएँ। र यता चाहिँ आएँ, फेरि कपडा धुनु पर्यो, दुई चारवटा कपडा थियो। अब कपडा त गाइस कम्पलसरी डेली निस्किन्छ, अब डेली नुहाइधुवाइ गर्नुपर्छ, अब घरमा केटाकेटी भएपछि यस्तै हो, डेली कपडा। र यता चाहिँ फेरि म आएँ र गाइस जति नै काम भए पनि, जति नै जे नै भए पनि र आफूलाई टाइम दिन चाहिँ कहिले छोड्नु हुँदैन है गाइस। र यता चाहिँ ग्लिसरिन, गुलाब जल र यता एलोभेरा पनि खतम हुन आँटेको थियो र अलिकति रजा र त्यही बेसन अलिकति हल्दी हालेर मिक्सअप गरेर म चाहिँ एउटा पेस्ट बनाएर लगाउनु पर्यो भनेर। र गाइस जति नै जे भए पनि भनेर 2 मिनट भए पनि आफ्नो लागि चाहिँ निस्काउनै पर्छ है गाइस। आफूलाई टाइम समय दिनुपर्छ, आफ्नो लागि आफै केयर गर्नुपर्छ, आफ्नो लागि आफै हेर्नुपर्छ, अरू कसैले हेर्दैन, त्यसैले आफूलाई पनि टाइम दिनु। र त्यसै बिच म चाहिँ पेस्ट लगाउँदै र यता चाहिँ के आयो गाइस, पार्सेल आयो।
र यता चाहिँ हेर्नु हजुरहरू, यता एक साइडमा लगाइरहेको थिएँ र कल आयो कि पार्सल आयो भनेर। र अब चाहिँ यसमा के छ म हजुरलाई देखाउने छु, र मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। जाऊ छोरी कैँची लिएर आऊ। ल्यायो, thank you बेटा।
के मम्मा हेर्नुहुन्छ मलाई?
तिमी त्यहीँ बस्नु। के छ? ओ वाउ गाइस, साह्रै राम्रो छ यहाँ। खै देखाइदिन्छु नि यहाँ, यहाँ हेर्नु न, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हो मोइस्चराइजिङ बडी लोसन एलोभेराको, र यो छ हनी एन्ड एलमन्डको छ। यो चाहिँ हेर्नु यति राम्रो छ, यहाँ हेर्नु न। र फेरि अझै एउटा छ, यो के को हो बेटा? ओ यो फ्रुट क्रिमको हो, मोइस्चराइजिङ बडी लोसन। यहाँ हेर्नु न, यहाँ हेर्नु, बडी लोसन।
Body lotion.
यो हो बडी लोसन होइन बेटा, यो हो बडी लोसन। देखाइदेऊ, देखाइदेऊ उहाँ। र गाइस तिनवटा आएको छ, सबै तिनटै यति राम्रो छ। यहाँ हेर्नु न, तिनटै एकदम बेस्ट छ। र यसको प्राइस धेरै होइन गाइस, र यसको प्राइस ओन्ली हजुरको कति हो भनेदेखि 165 रुपिस। र यो चाहिँ मैले फ्लिपकार्टबाट अर्डर गरेको हो र हजुरहरू पनि अर्डर गर्न सक्नुहुन्छ, एकदमै राम्रो आउँदो रहेछ। र गाइस हुन्छ त, हेर्दै गर्नु मेरो भिडियो।
र गाइस पार्सल चाहिँ आज एकदमै राम्रो आएको थियो र यता चाहिँ मैले प्याक पनि अब लगाइसकेँ, एकछिन रेस्ट गरेर अब बजार पनि जानु छ नि त, र बजार पनि जान्छु भनेर।
खास के भन्यो
मम्मा लोक्नुहुन्न, लोक्नुहुन्न, लोक्नुहुन्न।
गाइस, अहिले चाहिँ हामी बजार जाँदैछौँ। यता दृष्टि, मनिषा बहिनी र ऊ चाहिँ मुभी हेरेर आउनुभएको। भन्दिनँ नि मुभी चाहिँ कस्तो लाग्यो जुबिन दाको,
एकदम बढिया छ मुभी, तपाईँहरू पनि जानु होला हेर्नको लागि, बहुत राम्रो लाग्यो मलाई।
कसले कसले हेर्नुभएको छैन जानु होला।
जानु होला, बहुत राम्रो लाग्यो मलाई चाहिँ। अरूलाई कस्तो लाग्छ थाहा छैन, मलाई चाहिँ बहुत राम्रो लाग्यो।
र म पनि अहिले चाहिँ गएकी छुइनँ गाइस, र जान्छु भनेर सोचेको, र उहाँहरूले चाहिँ खासै एन्ट्री मारिसक्नु भएको छ। र अहिले चाहिँ जाँदैछौँ बजार। अब सधैँ हप्ताको त्यस्तै हो, अब बजार नगरी त कहाँ हुन्छ अब पनि। र हेर्दै गर्नु।
यसलाई चाहिँ किन बोक्नु पर्यो गाइस हेर्न, लडेकी थिइन् अघि बाटोमा र एकदम चोट लाग्यो उसको घुँडामा र एकछिन बोकेर फेरि ऊ चाहिँ नाम्छु भनेर फेरि नामिहालेन। अब हिँड्ने मान्छे अब कहाँ बोक्न मान्छे। र यता चाहिँ हेर्न फेरि यता हामी चाहिँ यता बस्तीतिरको बजार हो र यता चाहिँ हामी अब के के लिएको रहेछ अब बस्ती साइडको भनेर अब लोकल हेर्न आएको सब्जीहरू र हेर्न कोलहरू रहेछ र कोल चाहिँ लानु पर्यो गाइस एकदमै। मतलब अब आलु त अहिले त्यति साह्रो खाएकी छुइनँ नि त मैले, अब अपरेसन गरेदेखिको र कोल पराठा चाहिँ एकदम बेस्ट हुन्छ गाइस। यसको रेसिपी पनि म हजुरको सामने एक दिन ल्याउने छु। र यता हेर्न कोल पनि मैले लिएँ एक दर्जन। र यता चाहिँ आयो फेरि दादाको, अब मैले अस्ति भनिहालेको थिएँ हजुरहरूलाई र उहाँ चाहिँ हुनुहुन्छ मेरो अब मित दादा, अब भाइटिका लाउँछु। र यता चाहिँ बजार सजार गरेर हेर्न आयौँ। अब हामी डिस्ट्री चाहिँ गोलगप्पा खान्छु भन्दै थियौँ, पानीपुरी भन्छन् र हेर्न कति क्युटली पानीपुरी खाँदै थिइन्। र यता चाहिँ फेरि हामी बजारमा चाहिँ के घटना भएको भनेदेखि गाइस, बजारमा चाहिँ अलिकति काम थियो, अब के के लिनु पर्यो भनेर यता आउँदाखेरि यति ठुलो झगडा भयो भनेदेखि मलाई चाहिँ यति डर लाग्यो गाइस। म चाहिँ अलरेडी भिडियो गरिरहेको थिएँ के के भनेर र अचानक यति यस्तो झगडा हल्ला सुने र आएर हेरेको त एकदम एउटा बुजुर्ग अङ्कललाई एकदम एउटा मतलब केटै हो, त्यति एज पनि होइन, 25 to 26 त्यति एजको केटाले यति जोरसे मारो गाइस। र मलाई राम्रो पनि लागेन त्यति साह्रो, मैले भिडियो गरिनँ। र यता चाहिँ हामी बजार गएर पनि घर आइसकेको छौँ। डिसी चाहिँ अघि दिदीसँग आएकी थिइन्। र गाइस हुन्छ त मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई र राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट एउटा गरिदिनु होला गाइस। र फेरि भेट्ने छु हजुरको सामने।